सूचनाको आधार खबर संसारको समाचार।
संविधान सभामा निर्वाचित सभासदहरुले आज आफ्नो पद तथा गोपनीयताको शपथ लिएका छन्। वानेश्वर स्थित अन्तराष्ट्रिय सम्मेलन केन्द्रमा ज्येष्ठ सभासद कुल बहादुर गुरुङले शपथ गराउनु भएको हो। 85 वर्षीय प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले शपथ गराउन नमिल्ने भएपछि 73 वर्षीय सभासद कुल बहादुर गुरुङले शपथ गराउनु भएको हो। सभासदहरूले 40 भन्दा बढी मातृभाषामा शपथ लिएका छन्। मन्त्री परिषदले मनोनयन गर्ने 26 जना बाँकी रहेको, 5 जना सभासद दुई ठाउँबाट विजयी भएको, 2 जनालाई संविधान सभा अदालतले शपथ नगराउन आदेश दिएको र प्रहरीको वान्टेड सूचीमा रहेका बबन सिंह उपस्थित नभएकाले 567 जना सभासदले मात्र शपथ लिएका छन्। संवैधानिक व्यवस्था अनुसार 601 संविधान सभा सदस्य रहने प्रावधान रहेको छ। संविधान सभाको निर्वाचनमा प्रत्यक्ष र समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत मुलुकमा रहेका अधिकांश समुदायको प्रतिनिधित्व भएको छ। सभासदहरू आफ्नै वेशभूषामा सजिएर आउँदा सम्मेलन केन्द्र नै झकीझगाउ देखिएको थियो। मुलुककै भविष्य निर्धारण गर्ने संविधान निर्माण जस्तो महान तथा ऐतिहासिक कार्यमा अधिकांश समुदायको प्रतिनिधित्व हुँदा साँच्चीकै समावेशी संविधान बन्ने अनुमान गर्न सकिन्छ। सञ्जीव बगाले, खबर संसार डट कम।
सूचनाको आधार खबर संसारको समाचार।